28 अध्यायको यहाँनिर कसैले म पढ्दैछु, 20 पद पढ्दैछु ल। हेर्नुहोस् है, सुरु सुरुको क्रिस्चियनको प्रार्थना पनि स्वार्थी प्रार्थना हुन्छ। मानव प्रभुलाई गोठालो राखे जस्तै गर्छ। प्रभु चाहिँ गोठालो अरे क्रिस्चियनको हो। अनि त्यो भजनको किताब 23 अध्यायमा गोठालो भनेको चाहिँ मैले त्यो खालको गोठालो, भेडाको गोठालो भनेको होइन, घरमा काम गर्ने लाठे जस्तो गोठालो सम्झेको हुन्छ। अब याकुबको प्रार्थना कस्तो थियो हेर्नुहोस्, 20 पद। अनि याकुबले यसो भन्दै एउटा भाकल गरे, परमेश्वर मेरो साथमा रहनुभयो र म गइरहेको यस बाटोमा मेरो रक्षा गर्नुभयो भने, मलाई खानाका निम्ति रोटी, लाउनका निम्ति वस्त्र दिनुभयो भने र मेरा बाबुको घरमा कुशलतापूर्वक फर्केर आएँ भने परमप्रभु मेरा परमेश्वर हुनुहुनेछ। अनि यो ढुङ्गा जसलाई मैले खाँबो झैँ खडा गरेको छु परमेश्वरको घर भनिनेछ। अनि तपाईँले मलाई जे दिनुहुनेछ ती सबैको दशौँ भाग म निश्चय तपाईँलाई दिनेछु। यसो भनेको, प्रभु तपाईँ हाम्रो घरमा गोठालो बस्नुहोस्, म जता जता जान्छु तपाईँ साथ साथ जानुपर्छ, याद गर्नुहोस्। ठिक टाइममा लुगा इस्त्री गरेर ल्याउनुपर्छ, याद गर्नुहोस्। मेरो छोराछोरी स्कुलबाट जाँदा आउँदा तपाईँले गोठालो गर्नुपर्छ। अनि भेडा बाख्रालाई सबै उन्नति दिनुपर्छ, याद गर्नुहोस्। त्यसरी हाम्रो घरमा राम्रो प्रकारको तपाईँले काम गर्नुभयो भने चाहिँ नि स्यालेरी दिन्छु म। के दिन्छु? कति? 100 रुपियाँ मलाई इन्कम भएछ भने 10% तपाईँको हो। त्यसै भएन उसको प्रार्थना। उसको प्रार्थनामा खालि स्वार्थ लुकेको छ। म यता जाँदा जानु अरे, उता जाँदा जानु अरे, छोराछोरीको रक्षा गर्नु अरे, लुगा इस्त्री लगाइदिनु अरे, ठिक टाइममा खानु अरे, भोक लाग्ने बित्तिकै रोटी ल्याइहाल्नु अरे प्रभुले चाहिँ। अनि त्यति स्यालेरी गरेर महिना मरेपछि चाहिँ 10% दिन्छ अरे उसले। विश्वासीको प्रार्थना त्यस्तै हुन्छ। प्रभु छोराछोरीलाई स्कुलसम्म पुर्याइदिनुहोस्, फेरि गाडी फस्यो भने टायर ठेलिदिनुहोस्, चक्का ठेलिदिनुहोस्, फेरि नानीलाई फर्काएर ल्याउनुहोस्, राति अँध्यारोमा जहीँ पनि तपाईँ हिँडेको हिँडै गर्नुहोस्, हामी हिँड्दाखेरि कहीँ भूत प्रेत लाग्नु हुँदैन, खाल्डातिर खुट्टा भाँचिनु हुँदैन, रक्षा गरिहाल्नुहुन्छ प्रभुले। अनि त्यसरी राम्रो प्रकारले हाम्रो सेवा गर्नुभयो भने चाहिँ त्यहाँबाट बुढाबुढीले तलब आउँछ। कति दिउँ हँ तलब, यीशु मसीहलाई कति तलब दिउँ हँ? त्यो पनि योपालि त 2000मा नदिउँ हँ, त्यत्रो 2000, 1800 हुन्छ, त्यति काम गरेको छ नि त योपालि त भनेर त्यो 2000मा पनि 1800, 1700, 1500, 1300 हुँदै हुँदै मरेर भरे, त्यो पनि लिफामा ल्याएर, नदेखाइकन दिनुपर्ने, एकदम प्रभुको दासकै अगाडि ल्याएर यो अलिकति प्रार्थना गरिदिनुपर्छ होला भनेर नि त्यो यीशु मसीहलाई त्यसरी गोठालो राखेको हुन्छ मान्छेले। तर प्रभुले भन्नुभयो, तँलाई पनि म हातमा लिएर बिस्तारै तोड्न जानेको छु, तैँले मलाई गोठालो राख्ने, म तँलाई बनाउन चाहन्छु। बिस्तारै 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 प्रभुले हेर्नुभयो। याकुबको नाम भनेको लम्की थाप्ने, छली, हडप गरेको गरेकै गर्ने, जन्मिँदैखेरि हडप गरेर आएको, एसाउको खुट्टा पक्रेर आएको, ससुरालाई पनि लुटेको, बाबुआमाको आशिष पनि खोसेको, जेठा दाजुको आशिष पनि खोसेको, लुट्दै लुट्दै आयो। के बताउन चाहेको भन्दाखेरि मान्छे जाति जहिले पनि जन्मेर आउँदा मुठी कसेर आएको हुन्छ, याद गर्नुहोस्। त्यो मान्छेले चाहिँ के गर्छ, मुठी कसेर जन्मेको हुन्छ नानी जन्मिँदाखेरि। अनि तपाईँले गनेला दिनुहोस् च्याप्पै समाउँछ, पेन्सिल दिनुहोस् च्याप्पै समाउँछ, बिस्कुट दिनुहोस् च्याप्पै समाउँछ, घर पनि मेरो भन्छ, स्त्रीहरू पनि मेरो भन्छ, गाउँका केटीहरू सबै मेरो, यताको पनि मेरो, उताको पनि मेरो, समातेको समातेकै गर्छ। तर याद गर्नुहोस्, जब मान्छे मर्छ हात यस्तो हुन्छ। सत्य कुरा हो यो। याद परमेश्वरले प्रकृतिद्वारा नै हामीलाई सिकाउन चाह्यो। जहिले पक्रेर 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 आएको थियो। अनि दुईजना स्वास्नी बनायो, भेडा बाख्रा टाटे बाङ्रे बनाएर भेडा बाख्रा धेरै बनायो, ससुरालाई ठग्यो। अनि उसले सम्झ्यो अब चाहिँ सुखको जीवन जिइन्छ, आखिरी परमेश्वर हुनै हुनुहुन्छ भनेर स्वर्ग जाइहालिन्छ। तर उसको नाम याकुब थियो। अनि उसले चाहिँ याकुब नभनेर चाहिँ उसले दुई जग्गा चाहिँ तीन जग्गा चाहिँ म चाहिँ एसाउ हुँ, एसाउ हुँ, एसाउ हुँ भनेको थियो। धेरैजना विश्वासीको जीवन छली हुन्छ, गुप्तमा उनीहरूको जीवन देखिँदैन, कारबारमा छली हुन्छन्, बोली वचनमा दुई जिब्रे हुन्छन्, लम्की थाप्ने मान्छेहरू हुन्छन्, 12-36को कुरा गर्ने मान्छेहरू हुन्छन्, ढाँट्ने मान्छेहरू हुन्छन्। तर पनि मण्डलीमा चाहिँ एसाउ जस्तै भएर आइबस्छन्। यथार्थमा चाहिँ याकुब हो। त्यस्ता व्यक्तिहरूले कुनामा गएर प्रभु येशूलाई, प्रभु मेरो त बोली वचन पनि ठिक छैन, यसलाई यस नलाई नभन्न सक्दिनँ, धेरैचोटि ढाँटेको छु, देख्दा पो मान्छेले मलाई राम्रो देखेको त, भित्र म याकुब हुँ भनेर भनेको हुँदैन। आउनुहोस् त, हो कि हेर्नुहोस् 27 अध्यायमा, 27 अध्यायको 18-19 पद पढ्नुहोस् त।
अनि उनी आफ्ना बाबु कहाँ आएर भने, हे मेरा बाबा।
आएर भने, हे मेरा बाबा, भने,
अनि उनले भने, म यहाँ छु, हे मेरा छोरा, तिमी को हो?
अब यति बेला चाहिँ कस्तो घटना घट्दै थियो भन्दा आज आशिष लुट्ने कुरा हुँदै थियो। त्यति बेला चाहिँ अन्त बाउले भने, आज बाउले भने जाऊ सिकार मारेर ल्याइदेऊ मेरो लागि भनेर एसाउलाई भनेको थियो हो। तर आज आमाले च्यासै सुनिन्, याकुब कान्छा छोरालाई बोलाइन्, सुन छिटो आइज यहाँ, आशिष जान आँटिहाल्यो, छिटो यहाँ आइज भन्यो।
अनि त्यहाँदेखि छिट्टो छिटो एउटा पाठो मारेर छिट्टो छिटो पाठोको मासु बनाएर पाठोको रौँ जिउभरि लगाइदिएर एसाउ जस्तो बनाएर आमाले प्रस्तुत गरिन्। याकुबकी आमाले प्रस्तुत गरिन्। आज प्रस्तुत गर्दाखेरि त के भयो भन्दाखेरि आज उसका बाउले सोधे, हन तिमी को हौ हँ भन्दाखेरि के भन्दो रहेछ पढ्नुहोस् त, 19 पद पढ्दैछु। अनि याकुबले आफ्ना बाबुलाई भने, म तपाईँको जेठा छोरा एसाउ हुँ, तपाईँले मलाई भन्नुभए अनुसार मैले गरेको छु, उठ्नुहोस् र म तपाईँलाई बिन्ती गर्छु, बस्नुहोस् र मेरो शिकारको मासु खानुहोस्। अब हेर्नुहोस् है, बाउ निकै हेक्का राख्ने खालकै बाउ थियो। एकखेप त एसाउ भन्यो 20 पदमा, इसाकले आफ्नो छोरालाई भने, हे मेरा छोरा कसरी हौ तिमीले यो यति छिटो पायौ? अनि उनले भने, किनभने परमप्रभु तपाईँका परमेश्वरले त्यसलाई मेरो अघि ल्याइदिइहाल्नु भयो नि। मान्छे चाहिँ छली हुन्छ, दुनियाँभरको पाप गरिरहेको हुन्छ, तर बिचबिचमा परमेश्वरको आशिषले गर्दा नि हो ब्रदर भन्दै गरेको हुन्छ। सुन्नु, त्यो पाप चाहिँ गरिरहेको हुन्छ, तर बिचबिचमा ल्याएर चाहिँ परमेश्वरलाई चाहिँ छ्यासै छ्यासै हालेर राम्रो बनाइरहेको हुन्छ। प्रभुको इच्छा कहिले जानेको हुँदैन, लाक्पा खेलिरहेको हुन्छ घरमा चाहिँ, जाने कालिम्पोङ सेवा प्रभुको इच्छा हेर्नुपर्छ आमा थिए, प्रभुलाई चाहिँ बिचमा हालिहाल्छ छ्यासै। त्यसले गर्दा यहाँ चाहिँ उसले चाहिँ चोरेर पाठो मारेर ल्याउँदैछ। अनि बाउले सोधे, होइन यति छिटो? अब प्रभुले दिइहाल्नु भयो नि हो ब्रदर। त्यो कतिको घरमा भोज भतियार पाकेको हुन्छ, दामी घर बनाएको हुन्छ, कहाँ कहाँबाट चोरेर ल्याएर घर बनाएको हुन्छ, कहाँ कहाँबाट लुटपाट गरेर ल्याएर पकाएको हुन्छ भतियार। अनि मण्डली चाहिँ हो न हो भनेर यहाँसम्म आउने गरी खान्छ, भरे परमेश्वरलाई बिचमा हालेर चाहिँ काम चाहिँ याकुबको गरेको हुन्छ, खतरा हुन्छ। त्यो त हामीले रुनुपर्छ प्रभुको अगाडि गएर, प्रभु यथार्थमा चाहिँ म याकुब हो भनेर। अनि त्यहाँ त ढाँट्यो ढाँट्यो। अब 21 पद पढ्दैछु। इजाकले याकुबलाई भने, नजिक आऊ, म तिमीलाई बिन्ती गर्दछु, हे मेरो छोरा, तिमी चाहिँ मेरा छोरा एसाउ हो कि होइनौ भनी म तिमीलाई छाम्न सकौँ। 24 पद, तिनले भने, के तिमी साँच्चै नै मेरा छोरा एसाउ हौ त? उनले भने, ज्यू म हुँ। हेर्नुहोस् त, कत्रो एक्टर हो कि होइन मान्छे, भन्नुहोस् ल। परमेश्वरको नाम लिँदैछ एक्टर। एक्टर भनेको चाहिँ आज हिपोक्राइट भनेको, हिपोक्राइट भनेको चाहिँ कप्टी भनेको, कप्टी भनेको चाहिँ एक्टर गर्ने भनेको चाहिँ आज नाटक गर्ने भनेको, नाटक गर्न भनेको चाहिँ मुखुन्डो ओढेको भनेको, भित्र चाहिँ अर्कै छ भनेको खास चाहिँ। त्यो त प्रभु यीशु मसीहले अरू पापभन्दा ज्यादा चाहिँ एक्टर नाटक गर्नेको बारेमा चाहिँ एक अध्याय भनेको छ मत्तीको किताब 23 अध्याय। एक्टिङ चाहिँ गर्दै नगर्नु भनेको छ। अब यसरी म एसाउ हुँ, एसाउ हुँ, एसाउ हुँ भन्यो, अनि भनेर दुनियाँभरको लुट्दै लुट्दै हडप्दै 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 यो मान्छे चाहिँ लास्टमा चाहिँ फाइनल ट्रिप चाहिँ यो मान्छे चाहिँ दुईजना स्वास्नी भेडा बाखा दिएर चाहिँ छट्टै खोला पारी फाँच पार गर्ने, पारी गरेर चाहिँ मजाले गरी खाने। धेरैजना क्रिस्चियनको यस्तो हुन्छ, धेरै पैसा कमाउला, यो गरौँ त्यो गरौँ, डाँडामा घर बनाऊँ, यो बनाऊँ त्यो बनाऊँ, यसरी चाहिँ गरी खाइएला, आखिरी स्वर्ग जाने भइहाल्यो। तर प्रभुले बिस्तारै सामर्थ्य हातले चेप्ट्याउँदै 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 लानुहुन्छ, कता सोचेको कता हुन्छ। मेरो त्यस्तै भयो। अरे म भर्खर प्रभुलाई पाउँदा एडभोकेट पढ्दै थिएँ, एडभोकेट गरिसकेको थियो, आकाशसम्म जाउँला, धेरै पैसा कमाउला विचार थियो, जिन्दगी सधैँभरि यस्तो हुन्छ होला भनेको। एडभोकेट त खोसियो खोसियो, पछाडि त के भयो, डायबिटिस पनि लाग्यो, टाउको कपाल पनि झऱ्यो, भुँडी पनि बिग्रियो, हुँदै हुँदै मान्छे त म्याउ म्याउ गर्ने भइपुग्यो। त्यसरी चेप्टाएर लानुहुन्छ प्रभुले। तपाईँको प्लान र मेरो प्लान मिल्दैन। त्यो त अहिले म मेरो बलले सेवा गर्नु सक्दिनँ, म धुरु धुरु रुन्छु। कोही बेला त मलाई वचन आएन भने म प्रभु म किन आएँ काठमाडौँमा, म अरूको भात बिगार्न आएँ कि क्या हो यहाँ, मलाई फर्काएर लानुहोस्, म अहिले फर्केर जान्छु जस्तो हुन्छ। अस्ति अस्ट्रेलियामा जाँदा म कोठामा रुँदै बसेँ, म तपाईँ जानुहुन्न म जाँदिनँ, तपाईँले मलाई दिनुहुन्न म गर्दिनँ, मलाई फर्काएर लानुहोस्। एक दिन मैले नियम हो त्यसरी म कोठामा रोएर बस्छु। रुने कारणहरू प्रभुले मेरो जीवनमा बनाइदिनु भयो, जसले गर्दा म पहिलाको मान्छे छुइनँ। मैले हिजो पनि भन्दै थिएँ, जब डायबिटिक लाग्यो म अर्कै मान्छे भएँ। मैले बहुत बाइबलको कुराहरू बुझ्न सकेँ। म परमेश्वरलाई धन्यवाद दिन्छु, डायबिटिक मेरो जीवनमा आशिषको कारण हो यो कुरा। अब के भयो भन्दाखेरि चाहिँ आउनुहोस् मसँग उत्पत्तिको किताब आज 32 अध्यायमा आउनुहोस् छिटो छिटो। 32 अध्यायको 22 पद पढ्दैछु। अब सबै सम्पत्ति भेला गरेर कहाँ जान आँटे हेर्नुहोस् है। अनि त्यो रात उनी उठे अनि आफ्ना दुई स्वास्नीहरू, आफ्ना दुई दासीहरू र आफ्ना 11 जना छोराहरूलाई लिएर याकोबको फाँच पार गरे। उत्पत्ति 32:22 देखि हेर्नुहोस्, बुढी छोराछोरी सम्पत्ति लिएर चाहिँ एकदम ससुरादेखि दाजुदेखि आमा बाउदेखि टाढिएर एकदम पर गएर गरी खान खोज्दैछ यो मान्छेले। प्रभुको स्वर्गको योजना के छ बुझेको छैन। 23 पद, उनले तिनीहरूलाई लिएर तिनीहरूलाई खोला पार गराए, त्यसपछि उनले आफूसँग भएका कुराहरू पार गराए।
अनि याकुब एक्लै रहे। एकजना मानिसले उज्यालो नहुन्जेल उनीसँग कुस्ती लड्नुभयो। तपाईँ र मलाई पनि प्रभुले एक्लो पार्नुहुन्छ, एक्लो पारेर झगडा गर्नुहुन्छ, एक्लो पारेर कुस्ती लड्न थाल्नुहुन्छ। अब स्वर्गदूतको भेषमा प्रभु आउनुभयो अनि कुस्ती लडेको लडेको। अब कस्तो खालको त्यो चाहिँ अबोला कुस्ती भन्छु म चाहिँ। कस्तो कुस्ती अरे? अबोला। अबोला भनेको नबोलिकन। अब सुन्नुहोस्, स्वर्गदूतले कहाँनिर आउँछ, तेरा चाहिँ म भनेर नि खोज्नु भएको छैन, भक्कै कुट्छ, मर्ने गरी कुट्दाखेरि भेडा टाटे बाङ्रे बनाएको याद आउँछ कि आउँदैन? अँध्यारोमा कुटेको कुटेकै छ, फेरि एक खुसी दिन्छ ससुरालाई ढाँटेको, अरे मार्नै आँट्यो त, यो सबैलाई थाहा छ के हो। फेरि प्वाक्कै कुट्छ, कुर्कुच्चा डसेको याद आउँछ। प्रत्येक पाप याद आएको आएकै, याद आएको आएकै भयो, कुटेको कुटेकै गर्छ। सिमानामा झगडा भएको जस्तो, मारेको मारेकै ठटाक ठटाकै। लास्टमा चाहिँ स्वर्गदूतले मन चोर्यो। के चाहिँ खोजेको यसले? मलाई खोजेको कि संसारको सम्पत्ति खोजेको? मेरो विचारअनुसार हिँड्न चाहन्छ कि यसको विचारअनुसार हिँड्न चाहन्छ भन्दा लास्टमा याकुबले जित्ला जित्ला जस्तो गरे अरे। सुन्नुहोस् है ध्यान दिएर, जित्ला जित्ला जस्तो गर्दा चाहिँ स्वर्गदूतले पनि हारे हारे गरे जस्तो गरिदियो। अनि हारे हारे गरे जस्तो त बाइबलमा लेखेको छ, भरे त याकुबले जित्यो भनेर लेखेको छ। अब यता त जिते जिते संसारमा, स्वर्गदूतलाई पनि जित्यो। कसरी जितेछ भन्दा त होसेको किताब 12 अध्यायको 3 र 4 पदमा लेखेको छ। पढ्नुहोस्, होसेको किताब 12 अध्यायको 3 र 4 पद।
उसले गर्भमा नै
सुन्नुहोस् है, उसले गर्भमा नै
आफ्नो दाजुको कुर्कुच्चा पक्र्यो र आफ्नै बलमा परमेश्वरसँग लड्यो।
पक्ड्यो, लड्यो, आफ्नै बलमा भन सबजनाले, आफ्नै बलमा परमेश्वरसँग लड्यो। अनि
स्वर्गदूतसँग उसले कुस्ती लड्यो र प्रबल भयो, ऊ रोयो।
स्वर्गदूतसँग कुस्ती लड्यो, प्रबल भयो, हो रोएर पो जितेको रहेछ। सुन्नुहोस् है, रोयो कि रोएन प्रभुले लास्टमा लगेर? त्यो त यत्रो भुस्तिक्रे मान्छे चाहिँ कसरी जितेको रहेछ? प्रभुको स्वर्गदूतलाई लडाएर जितेको रहेछ। भयो भयो अत्याचारै भयो, अब त सकिएँ, धुलो पिठो भएँ, हुन्छ हुन्छ, अबदेखि चाहिँ म त्यस्तो गर्दिनँ भनेर चाहिँ कति रोयो रोयो, अनि रोएर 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 चाहिँ ल अब चाहिँ हारिसक्यो नि त, आँसु बगाएर फेरि पढ्ने त बहिनी त्यो 12 पद ए 4 पद।
स्वर्गदूतसँग उसले कुस्ती लड्यो र प्रबल भयो, ऊ रोयो र उहाँलाई बिन्ती चढायो।
कुस्ती लड्यो, प्रबल भयो, रोयो, बिन्ती चढायो, उहाँलाई भेटायो।
उसले उहाँलाई बेतेलमा भेटायो।
भयो त्यति मात्रै। अब सुन्नुहोस्, अब स्वर्गदूतले के गर्दै हामीलाई थाहा छ नि, जाङको नसा चोडाइदिनु भयो। जाङको नसा चोडाइसकेपछि त खल्ट्याङ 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 गर्ने भयो। यता शरीर धुलो पिठो भयो। अब खेती किसान गर्ने मान्छेको घुँडा चाहिँ खल्ट्याङ खल्ट्याङ भएपछि कसरी हलो जोत्ने? धुलो पिठो भयो, हार्यो, रातभरि रोको। अघि बाख्रा भेडा लिएर दुईवटा बुढी लिएर हिँड्दाखेरि चाहिँ घाम चाहिँ अस्ताउन आँटेको थियो भनेर लेखेको छ। आउनुहोस् मसँग उत्पत्तिको किताबमा। उत्पत्तिको किताब अघि हामीले 28 अध्याय पढ्यौँ। 28 अध्यायको 11 पद। क्रिस्चियन जीवन चाहिँ सुन्नुहोस्, नतोडिएको, नफुटेको, ताडनाको भागीदार नभएको, बाइबलको वचन मात्रै जानेर सेवा गर्न चाहेको, नमिचिएको, नथिचिएको मान्छेको जीवनमा चाहिँ आत्मिक प्रकारले उज्यालोपन हुँदैन, अँध्यारो हुँदै जाँदै गरेको हुन्छ। हो कि हेर्नुहोस्, 28 अध्यायको 11 पद पढ्नुहोस्।
अनि उनी कुनै एउटा ठाउँमा आइपुगे र त्यहाँ रात बिताए, किनकि घाम अस्ताइसकेको थियो।
अनि अनि
अनि उनले त्यस ठाउँका ढुङ्गाहरूबाट एउटा लिएर आफ्नो सिरानी लगाए र त्यस ठाउँमा निदाउन ढल्के।
लगाए, ढल्के।
अनि उनले
11 पद, 28:11। ल, उनी कुनै एउटा ठाउँमा आइपुगे र त्यहाँ रात बिताए, किनकि घाम अस्ताइसकेको थियो। अब सबजना घाम चाहिँ के भएको रहेछ? अस्ताइसक्यो। सुन्नुहोस्, अब आत्मिक जीवन चाहिँ कहिलेदेखि उदय भयो त उनको भन्दाखेरि 32 अध्यायको पढिदिनुहोस् 27 पद। 27 पद म पढ्दैछु। उहाँले स्वर्गदूतले उनलाई भन्नुभयो, तिम्रो नाम के हो? उनले भने याकुब। देख्नुभयो, परमेश्वरको हातको मिचाइ मुनि परे। अनि जाँदा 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 धेरै वर्षको अन्तरालमा एक्लै पारेर कुस्ती लड्दा लड्दा लड्दाखेरि चाहिँ अनि स्वर्गदूतले स्वर्गबाट नाम सोध्यो। किन सोध्यो? मान्छे त उहिलेदेखि छलियो भनेर स्वर्गले जान्दछ, यसो यसो भन्दै हिँड्दैछ, फेरि शिकार मारेर ल्याएर प्रभुले जुटाइदिइहाल्नु भयो नि पनि भन्दैछ। यस्ता टेढा मान्छेलाई त टेढा टेढा काम गर्नुपर्छ है भन्छ स्वर्गले पनि। एकछिन हात यहाँ राखेर भजनको किताब 18 अध्यायको 25 र 26 पद पढ्नुहोस्। कुनै क्रिस्चियनले प्रभुसँग टेढा गर्न चाह्यो भने प्रभुले पनि टेढा टेढा गर्नुहुन्छ। कुनै क्रिस्चियनले प्रभुसँग सिधा हुन चाह्यो भने प्रभु पनि सिधा सिधा देखा पर्नुहुन्छ। प्रभुलाई चाहिँ छल्न सकिँदैन। प्रभुको हातमा परेपछि चाहिँ मान्छे धुलो पिठो हुन्छ, अनि मात्रै पवित्रताको भागीदार हुन्छ।
भजनको किताब 18 अध्यायको 25 र 26 पद पढ्नुहोस् त।
कृपालुप्रति तपाईँले आफूलाई कृपालु नै देखाउनुहुनेछ।
कृपालुप्रति कृपालु देखाउनुहुन्छ, सिधा मानिसप्रति
सिधा मानिसप्रति तपाईँले आफूलाई सिधा नै देखाउनुहुनेछ।
सिधै देखाउनुहुन्छ,
शुद्धप्रति तपाईँले आफूलाई शुद्ध नै देखाउनुहुनेछ।
शुद्धप्रति तपाईँले आफूलाई देखाउनुहुनेछ,
टेढाप्रति तपाईँले आफूलाई टेढै देखाउनुहुनेछ।
टेढाप्रति तपाईँले आफूलाई हो। यो परमेश्वरसँग चाहिँ कहिले नजिस्किनु। यो परमेश्वरसँग चाहिँ सिधा व्यवहार गर्नुभयो। सिधा सिधी म छली हो, मेरो कारबारमा छली छ, मेरो गरिबराईमा छली छ, म याकुब हो, मेरो जीवनलाई बदली गर्नुहोस् भनेर भन्नु भएन र एक्टिङ गर्नुभयो भने चाहिँ एक दिन प्रभु तपाईँलाई एक्लै पार्नुहुन्छ। अनि हस्पिटलको बेडमा एक्लै पारेर यत्रो सम्पत्ति तैँले जायदाद जम्मा गरिस्, बहुत झुट बोल्थिस्, मण्डलीमा यसो यसो गर्थिस्, तँ चाहिँ खास को भनेर प्रभुले त्यति बेला कुस्ती लड्दा चाहिँ आँखाभरि आँसु बनाएर म चाहिँ याकुब हो, म चाहिँ याकुब हो भन्ने दिन आउला। त्यो एक्लो अवस्थामा धुलो पिठो बनाउनुभन्दा अगाडि पहिला समर्पण गरिहालेको राम्रो। अनि आज जब याकुबले म चाहिँ याकुब हो भने तब स्वर्गदूतले के गरे? आशिष दिए। अब आशिष दिएपछि के भयो भनेदेखि चाहिँ अब एउटा राम्रो कुरा बताउँछु, सुन्नुहोस् है, लामो जाँदैन नि। अब विश्वासका वीरहरूको सूची बनाउने दिन आयो स्वर्गबाट। विश्वासको वीरहरूको सूची बनाउँदाखेरि हिब्रूको किताब 11 अध्यायमा स्वर्गले भने लेख्नुपर्छ विश्वासको वीरहरूको सूची भनेर आए। अब हेर्नुहोस् है, हिब्रूको किताब 11 अध्याय हेर्नुहोस् मसँग। अब विश्वासको वीरहरूको सूची हेर्दैछौँ हामी। अब 11 अध्यायमा, 11 अध्यायको विश्वासको वीरहरूको सूची 29 पददेखि पढ्नुभन्दा अगाडि म एउटा कुरा बताउँछु, नमुना बिना बुझिँदैन। मान्नुहोस् यहाँ थलीमा भएको यहाँ मण्डलीको नाम के पो भन्नुभयो? थेसलोनिकीको विश्वासीहरूलाई चाहिँ परमेश्वरले भिडियोमा ठुलो स्क्रिनमा चाहिँ विश्वासको वीरहरू देखाउने विचार गर्नुभएको छ। सुन्नुहोस् है, अब हामी सबजना हेर्न बसेका छौँ। यो भित्तामा चाहिँ स्वर्गदूतले चाहिँ एउटा स्क्रिन लिएर आयो अनि भन्यो, म तिमीहरूलाई विश्वासका वीरहरू, विश्वासका कस्ता कस्ता कीर्तिमान कामहरू देखाउँछु, हेर्नुहोस् भन्यो। अनि हामी सबजना जगदम्बा भएर बसेका छौँ। पहिलो आज नक्सा आयो, पिक्चर आयो, मुभी आयो, सिनेमा आयो। के आएछ भन्दाखेरि त 29 पद म पढ्दैछु। विश्वासैद्वारा उनीहरू लाल समुद्रबाट सुक्खा जमिनमा झैँ गरी पार भए, मिश्रीहरूले पनि त्यसै गर्न खोज्दा डुबिहाले। अब सुन्नुहोस्, लाल समुद्रलाई चाहिँ साँच्चै त्यति बेला कस्तो गतिविधि भएको थियो, कस्तो दशा भएको थियो, कसरी तरेका थिए, त्यो समुद्र कसरी गर्जिँदै थियो, मोसाले कस्तो लुगा लगाएका थिए, इजरायली कसरी आदेश खाएका थिए, साँच्चै नै देख्नु अहिले हामीले स्क्रिनमा देख्नु हो भने हामी छक्कै पर्छौँ। हामी परमेश्वरलाई हलेलुया भन्छौँ, छक्कै पर्छौँ। अनि त्यो लाल समुद्रबाट इजरायली पारी गएको दृश्य सक्यो। अनि स्वर्गदूतले भन्यो, कस्तो लाग्यो? हामीले आँखाभरि आँसु भयो, छक्कै मान्छेको मुटु काम्यो, रौँ ठाडो भयो, त्यो लाल समुद्र दुई भाग पारेको थियो। अनि सट्टै कालो भयो स्क्रिन, सक्यो एउटा, सुन्नुहोस् है, एउटा सक्यो। अब अर्को 30 पद फेरि इजरायली हिँडेको देखाए। विश्वासैद्वारा 7 दिनसम्म चक्कर लगाइएपछि यरीहोका पर्खालहरू ढले। आम अर्को दृश्य, फेरि घडराप घडराप सबजना जाँदैछन्, ठुलो काठमाडौँ जस्तै सहर देखाए, त्यति बेलाकै देखाए दुरुस्तै। अनि त्यहाँदेखि 7 चक्कर लगाए भन्छ इतिहासले। 8वटा घोडा चाहिँ त्यो पर्खालमाथि हिँडाउँदाखेरि चाहिँ सरर कुद्थ्यो अरे, 8वटा घोडा रथसँगै कुद्थ्यो अरे, त्यस्तो चौडा खालको पर्खाल थियो। अनि इजरायली चाहिँ लुते लुते इजरायलीहरू सबैजना वरिपरि घुम्दैछन् घुम्दैछन्, हामीले हेर्दैछौँ त्यो स्क्रिनमा। हेर्दा हेर्दा त पर्खाल त गर्ल्यामै ढल्यो। हामी के भन्छौँ? हाम्रा परमेश्वर चाहिँ प्रभु भन्छ होइन, विश्वास बढेर माथि पुग्छ। दुईवटा सिन हेरिहाल्यौँ है हामीले होइन। त्यहाँदेखि एकजना बलियो मान्छे आयो अनि सुन सुन, यो मान्छे चाहिँ स्यामसन हो भने, के अरे नाम? त्यो मान्छे हेर्दा हेर्दै हेर्दा हेर्दै त्यसले एउटा फलामको गेट भेटायो। त्यो गेट चाहिँ अहिलेको भाषामा तौलिन भनेदेखि चाहिँ 8 क्विन्टल थियो अरे, 8 क्विन्टल। 8 क्विन्टलको गेट चाहिँ त्यसले जुरुक्कै बोकेर चाहिँ माथि पाखामा लगाएर फ्याँकिदियो। परमेश्वरको चाहिँ शक्ति चाहिँ नभएको होइन है। हामी फेरि खोइ गर्छौँ, गर्दैनौँ? गर्छौँ। फेरि त्यो सक्यो, अर्को आयो। त्यो मान्छेको नाम चाहिँ के याद छ? गधाको बङ्गाराले मान्छे मार्नेको नाम चाहिँ के हो? स्यामसनै हो। फेरि स्यामसन आयो, लो स्यामसनले गधाको बङ्गारा लियो, 1000जना मान्छे धुलो पिठो पारिदियो। हामी अब्बै के भएको होला नि यस्तो, यो हाम्रो परमेश्वर त फेरि खोइ गऱ्यौँ। त्यहाँबाट स्क्रिनमा त थरमा एउटा बुढो मान्छे आयो, टुक्रुक्कै बसिरहेछ। अनि हामीले भन्यौँ के भएको यो बुढो मान्छेले चाहिँ के गर्यो? हँ, के गर्यो? के गरेको छैन हौ? अनि यसो लौरो टेकिरहेको छ त्यसले चाहिँ हो। अन्त के भयो खोइ, के भएको छ नि त? अन्त लाल समुद्र ढलेको त के अरे सुक्खा भएको त बुझियो, यरीहोको पर्खाल ढलेको पनि बुझ्यो, स्यामसनले बङ्गराले मान्छे मारेको पनि बुझ्यो, यो बुढो चाहिँ के हो के हो भन्दा स्वर्गले यसो भन्छ, संसारको सबैभन्दा ढिट मान्छे लडेको हेर भन्छ। भन्न सक्दैन संसारको के अरे सबैभन्दा ढिट मान्छे लडेको हेर। यहाँ यो मान्छे जस्तो ढिट कोही थिएन। यो मान्छेलाई स्वर्गले तोड्नै नसकेको, फोर्नै नसकेको, लास्टमा स्वर्गदूतले आएर चाहिँ पर्खाल ढलेको भन्दा पनि खतरा हो यो बुढो चाहिँ। र पर्खाल ढल्न सजिलो, लाल समुद्र दुई टुक्रा हुन साह्रो, मान्छेलाई फुटाउन चाहिँ साह्रो हो। मान्छेको हृदय त्यति चाम्रो हुन्छ। अनि उसको पनि नक्सा आयो। 21 अध्यायको 11 अध्यायको 21 पद पढ्नुहोस् त लु।
विश्वासैद्वारा याकुबले आफू मर्न लाग्दा युसुफका दुवै छोराहरूलाई आशीर्वाद दिए अनि आफ्नो लौरोको टुप्पामा खडेसिएर दण्डवत गरे।
विश्वासैद्वारा आफू मर्न लाग्दा दिए, लौरोको टुप्पामा गरे। देख्नुभयो, त्यो त के आश्चर्य कर्म भन्नु र होइन? लाल समुद्र दुई भाग भएको जग्गामा एउटा बुढो लौठी टेकेर बसिरहेको त के आश्चर्य कर्म भन्नु र? तर याद गर्नुहोस्, यस्तो ढिट मान्छेलाई पनि लडाइदिएको पर्नेछ। यसको चाहिँ पुरा हृदय यति साह्रो चाम्रो, बुढी लिएर भाग्दै थियो, नानी लिएर भाग्दै थियो, चोट्टा न चोट्टा मान्छे परमेश्वरलाई ढाँट्न खोज्दै थियो। एक दिन त यसको पनि नसा चुडाइदिएको थियो, लौरो टेक्ने भयो नि हौ यो त भनेको त्यस्तो। त्यो त लाल समुद्रभन्दा ज्यादा चाहिँ तपाईँ र म फुट्नु, तोडिनु, प्रभु केही गर्न सक्दिनँ, जहिले लौरो टेक्नु। अब याकुबलाई जसले पनि आएर सोध्छ, जति बेला लौरो टेकिराखेको, अर्कोले पनि आएर च्यासै भन्छ, बाजे के भयो तपाईँ खुट्टा सोचे सक्दैन। उसले फेरि भट्याउनु पऱ्यो, नानी के भन्नु, कुरै नगर न, किसिम गरियो जिन्दगीमा धेरै कुरा बनाउन चाहेको थियो। एक दिन भन्छ भन्दैन, फेरि टेस्टिमनी भनिसक्यो। अर्को आयो, बाजे के भएको तपाईँ, कुरा नगर न हौ, कति भन्नु हो भन्न पनि पहिलादेखि यस्तो भएको कुरा भन्दैछु त, अन्त म कस्तो चोट्टा मान्छे नि, अन्त मैले त यस्तो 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 गरेर रातभरि कुटेर मलाई थाङथिलो पाऱ्यो नि त, अन्त मेरो त नसा चुडाउँदै अन्धी पो म थाङथिलो भएको त। फेरि भन्छ, बाथरुम जाने बेलामा लट्ठी चाहियो, बाहिर जाने बेलामा लट्ठी चाहियो, गाडीमा चढ्ने बेलामा लट्ठी चाहियो, जति बेला लट्ठी चाहिँ उसको टेस्टिमनी भयो। लट्ठी भनेको चाहिँ परमेश्वरमा भर पर्नु, आफ्नो बलबुतामा नलाग्नु। त्यसरी लट्ठीमा भर परेर उसले परमेश्वरलाई दण्डवत गरे अरे। देख्नुभयो, त्यस्तो वीरहरूको सूचीमा त्यो एउटा बुढो मान्छेलाई ल्याइयो, जसले चाहिँ लट्ठीको भरमा टेकेर परमेश्वरलाई दण्डवत गरिरहेको। तपाईँ र मेरो जीवनमा पनि असहाय बनाइदिनुहुन्छ प्रभुले। अनि प्रभु तपाईँ बिना सक्दिनँ, तपाईँ नै मेरो सहारा भनेर तपाईँ र म ढल्किराख्नु। त्यो जस्तो ठुलो दृश्य के होइन। त्यसले गर्दा प्रभुले सब कुछ गर्न सक्नुहुन्छ। मान्छेको हृदय यति कठोर हुन्छ, नबोल न नबोल ज्यादा बोलेकै छ, चुप लागेर बस न, 40 वर्ष भइसक्यो सेवा आएको बोलेकै छ, कुरा नगर न हो, अर्काको कुरा नगर, भात कति खाइसक्यो, दाल कति खाइसक्यो, बन्दाकोपी कति खाइसक्यो, कन्भोकेसन कति गइसक्यो, धुलो कति उडाइसकिसक्यो, बाइबल चारवटा भइसक्यो फेरिसक्यो, नबोल न बोलेकै छ। फुटाउनै सक्नुहुन्न प्रभुले। त्यही त प्रभुले यस्तो खालको परिस्थिति ल्याइदिनुहुन्छ, लास्टमा लाठा न बाटाको बनाइदिनु, त्यहाँ पुर्याइदिनुहुन्छ प्रभुले। प्रभुको हातले त्यसरी मलाई तोडोस्, मलाई धुलो पिठो बनाओस् भनेर भन्नुपर्छ हामी। अनि प्रभुको सामर्थ्य हातले हामीलाई तोड्छ।